नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म दीपशिखा रेग्मी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 मुलुकभर एकै चरणमा सम्पन्न भएको अवसरमा निर्वाचन आयोगद्वारा जलपान कार्यक्रमको आयोजना। स्थानीय तहलाई क्रमशः आत्मनिर्भर संस्थाको रूपमा विकास गर्दै लैजानुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड। सरकारमा जाने वा नजाने भन्ने विषयमा पार्टीभित्रै छलफल सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। बाल आहारको गुणस्तर मापदण्ड निर्धारण गर्ने सम्बन्धित आदेश स्वीकृत गर्ने सरकारको निर्णय। र वामपन्थीको सरकार बनाउने विषय जनता अल्मल्याउने कुरा मात्रै भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। अब समाचार विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 मुलुकभर एकै चरणमा सम्पन्न भएको अवसरमा जलपान कार्यक्रमको आयोजना गरेको थियो। सोमबार आयोगले कार्यालय कान्तिपथमा आयोजित जलपान समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दकिशोर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सेना, नवनिर्वाचित सांसद लगायतको सहभागिता रहेको थियो। समारोहमा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तह प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि भएको निर्वाचनका सम्पूर्ण कामहरू सफलतापूर्वक सम्पन्न भएको बताएका छन्। शान्ति, स्थिरता, समृद्धि र सुशासन भन्ने आयोगको मूल मन्त्रलाई आत्मसात गरी आयोगको नेतृत्वमा सबै सरकारवालाहरूको समन्वय, सहयोग, साझेदारी र सहकार्यमा निर्वाचन सफलतापूर्वक सम्पन्न भएको उनले बताएका छन्। थपलियाले पछिल्ला निर्वाचनका सिकाइ, अनुभव र उपलब्धिलाई संस्थागत गर्दै थप सुधारका निम्ति अग्रसर हुन आयोग दृढ संकल्पित रहेको धारणा राखेका छन्।
को समन्वय, सहयोग, साझेदारी र सहकार्यमा स्थानीय तह र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 मुलुकभर एकै चरणमा सफलतापूर्वक सम्पन्न भएका छन्। निर्वाचन सम्पन्न गर्न आयोगलाई सहयोग गर्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, राजनीतिक दल तथा उम्मेद्वार, सुरक्षा निकाय, राष्ट्रसेवक कर्मचारी, निजी क्षेत्र, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय, विकास साझेदार संस्था, गैर सरकारी क्षेत्र, निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरू, सामाजिक सञ्जालका कम्पनीहरू, विभिन्न पेसागत एवं व्यावसायिक संस्थाहरू, आम सञ्चार माध्यम तथा सम्पूर्ण सरोकारवालाहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसैगरी यो वर्ष हामी निर्वाचनको निम्ति, हामी सबैको निम्ति निर्वाचन वर्षको रूपमा रहेको छ। यसै वर्षको वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट करिब 41,000 जनप्रतिनिधि निर्वाचित भई स्थानीय तह सञ्चालनको जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। त्यसैगरी मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनबाट प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 गरी कुल 825 जना सदस्यहरू निर्वाचित भई शासकीय प्रणालीमा सहभागी हुने अवसर प्राप्त भएको छ। आगामी फागुन महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचन सम्पन्न भएसँगै नेपालको संविधान जारी भएपछि दोस्रो कार्यकालका लागि हुने सबै तहका निर्वाचन सम्पन्न भइसक्नेछन्। यसरी स्थानीय तह, प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनबाट आफूले रोजेका प्रतिनिधि मार्फत शासन सञ्चालन गर्न पाउने नागरिक अधिकारको वैधता र सुनिश्चितता प्राप्त भएकोमा निर्वाचन आयोग खुसी व्यक्त गर्दछ। साथै म यस अवसरमा निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूलाई आयोगको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो संवैधानिक एवं कानुनी प्रावधानले लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गरे अनुरूप यस वर्ष सम्पन्न तिनै तहको निर्वाचनबाट स्थानीय तहमा 41%, प्रदेश सभामा 36.36% र सङ्घीय संसदमा 33.83% महिला प्रतिनिधित्व कायम भएको छ।
उनले उनले नयाँ निर्वाचन कानूनको मस्यौदा तयार गरी नवनिर्वाचित प्रतिनिधि सभाको पहिलो अधिवेशनमै निर्वाचन व्यवस्थापन तथा सञ्चालन सम्बन्धी विधेयक पेश गर्ने गरी तयारी गरिएको र सो विधेयक निर्वाचन व्यवस्थापन सुधार उन्मुख हुने उनले बताए। आयोगले गत मङ्सिर 29 गते राष्ट्रपति समक्ष निर्वाचनको प्रतिवेदन बुझाएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहलाई क्रमशः आत्मनिर्भर संस्थाको रूपमा विकास गर्दै लैजानुपर्नेमा जोड दिएका छन्। सोमबार काठमाडौँमा नेपाल नगरपालिका संघको 8औं राष्ट्रिय अधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले स्थानीय तहको स्रोत र साधनको पहिचानका साथै उचित उपयोग गर्दै क्रमशः आत्मनिर्भर संस्थाको रूपमा विकास गर्दै लैजानुपर्नेमा जोड दिएका छन्। जनताको अपेक्षा र आवश्यकताको उचित सम्बोधन हुने गरी स्रोत र साधनको उचित परिचालन गर्दै जनप्रतिनिधि दायित्व र जवाबदेहितालाई प्रभावकारी रूपमा पूरा गर्नुपर्ने उनले बताएका छन्। यस्तै प्रधानमन्त्री देउवाले स्थानीय तहलाई चुस्त, पारदर्शी र प्रविधि मैत्री बनाउँदै जनतालाई सहज रूपमा कार्य सम्पादन गर्नुपर्ने धारणा राखेका छन्। उनले स्थानीय तहबाट हुने कामको मूल्याङ्कनका आधारमा जनताले सरकारलाई हेर्ने दृष्टिकोण तय हुने भएकाले जनताको सेवामा प्रतिबद्ध हुनुपर्ने बताएका छन्।
स्थानीय सरकार जनताको घर आँगनको सरकार भएकोले नगरपालिकाहरूले आफ्नो कारबाहीलाई थप चुस्त, पारदर्शी, प्रविधि मैत्री बनाउँदै अघि बढ्न आवश्यक छ। जनताको अपेक्षा र आवश्यकतालाई उचित सम्बोधन हुने गरी स्थानीय स्रोत साधनको समुचित परिचालन गर्दै स्थानीय जनप्रतिनिधिको जनताप्रतिको आफ्नो दायित्व जवाबदेहितालाई कुशलताका साथ निर्वाह गर्न सक्नु पर्दछ। स्थानीय तहको सम्भाव्य स्रोतको पहिचान र उचित परिचालन गरी स्थानीय तहलाई क्रमशः आत्मनिर्भर संस्थाको रूपमा विकास गर्दै लैजानु आवश्यक छ। स्थानीय सरकारले गरेका काम र प्रदान गरेका सेवाको आधारमा जनताले सरकारप्रतिको धारणा निर्माण गर्ने हो। नगरपालिकाहरूले जनताको विश्वास र मन जित्ने गरी काम गर्न सक्नुपर्छ। जनताको काम छिटो छरितो ढङ्गले बिना मोर मुलाइजा सम्पन्न गरी आम नागरिकमा सुशासनको प्रत्याभूति गराउन सबै नगरपालिका प्रतिबद्ध हुन आवश्यक छ। म सबै नगरपालिकाका पदाधिकारीहरूलाई जनताले लिने सबै सेवाहरू बिना झन्झट पुरा गर्न प्रबन्ध मिलाउन आग्रह गर्दछु। मुलुकको आधुनिकीकरण र दिगो विकासका लागि सुव्यवस्थित नगर पूर्वाधार सेवाहरू, योजनाबद्ध आवास, सुन्दर बाटोघाटो, स्वच्छ खानेपानी, थप फुलबगैँचा, खुला हरियाली क्षेत्र र सरसफाइ आदिको समुचित प्रबन्ध गर्न आवश्यक हुन्छ। साथै एकीकृत तौरले पूर्वाधार संरचनाहरूलाई विकास गर्न आवश्यक छ। आज मुलुकको अधिकांश नगरपालिकाहरू अव्यवस्थित सहरीकरणबाट गुज्रिरहेका छन्। यसले एकातिर नगरको प्रकृति, सौन्दर्य र मौलिकतामा आघात पुर्याइरहेको छ भने अर्कोतर्फ हाम्रा सहरहरू दिनानुदिन सुझाव दिन चाहन्छु। साथै सहरहरूलाई आर्थिक विकासको हबको रूपमा समेत विकास गर्ने कार्यमा सहयोगी भूमिका निर्वाह गर्न म नेपाल नगरपालिका सङ्घले आग्रह गर्न चाहन्छु।
उनले मुलुकको विकासका लागि आवश्यक पूर्वाधार निर्माणका लागि पनि स्थानीय तह गम्भीर हुनुपर्ने जिकिर गरेका छन्। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
आउँदै गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौं नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभा दुइचेनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौं मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौं मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईको घर परिवारमा विविध दशा ग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अड्चन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol campaign, email info@dharmatelevision.tv, website www.dharmatelevision.tv।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा जाने वा नजाने भन्ने विषयमा पार्टीभित्रै छलफल सुरु भएको बताएका छन्। सोमबार निर्वाचन आयोगले गरेको जलपान समारोहपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रपतिले सरकार गठनको आह्वान गरेसँगै आफ्नो पार्टीभित्र पनि सरकारमा जाने वा नजाने भन्ने विषयमा छलफल सुरु भएको उनले बताएका हुन्। अहिलेसम्मको अभ्यास सरकारमा दल जाने कि नजाने रहेको भन्दै उनले आफ्नो पार्टीले भन्ने एजेन्डालाई सरकारमा लाने बताएका छन्। उनले जनतासँग गरेका प्रतिबद्धता र एजेन्डा पूरा गर्ने प्रतिबद्धता भयो भने परिवेश बेग्लै भए पनि सरकारमा जानका लागि मात्रै जानुको कुनै औचित्य नै नभएको धारणा राखेका छन्। उनले पार्टीले आफूलाई दलको नेतामा चयन गरेको पनि जानकारी दिएका छन्। लामिछाने पार्टीका कुनै सदस्यहरूलाई बोल्न बन्देज नलगाइएको पनि बताइएका छन्।
नागरिकसँग कुन एजेन्डा राखेर मत लिएका छौँ, हाम्रो त्यो एजेन्डा सम्बोधन हुन सक्ने अवस्था आयो भनेर त्यो प्रतिबद्धता भयो भने को परिवेश बेग्लै हो। त्यसभन्दा बाहेकमा त सरकारमा जानका लागि जानुको औचित्य छैन भनेर नै हामी छलफलमा छौँ। त्यस कारणले हामीले उठाएका एजेन्डाहरू, हामीले आम नागरिकका जनजीविकासँग सम्बन्धित विषयहरू जसरी उठाएका छौँ, ती एजेन्डाहरू सम्बोधन हुन सक्ने प्रतिबद्धता भएको खण्डमा बेग्लै कुरा हो, नत्र चाहिँ हामी अझै पनि छलफलकै क्रममा छौँ। हामी नै त्यसमा धेरै चासोको साथ सहभागी भएका पनि छैनौँ, विभिन्न चरणमा कुराहरू नआएका होइनन्, तर पहिला त प्रक्रियागत रूपमा अगाडि आउनु पर्यो। जस्तो अब अहिले आजभोलि बल्ल बल्ल सुरु भएको छ, सामान्य राष्ट्रपतिज्यूबाट जुन एउटा आह्वान भएको छ, अब बल्ल नै यो प्रक्रियामा हामी प्रवेश गरेका छौँ। प्रक्रिया नै सुरु नहुँदाखेरि सुरुमै दलमा सरकारमा जाने नजाने त्यो समयभन्दा अगावै गर्ने बैठकहरूले चाहिँ त्यति प्रभाव पार्दैन भनेर हामी आफै चाहिँ अलिकति शान्त बसेका हौँ। अब छलफल सुरु भयो, त्यो चरणमा हामी अब प्रवेश गरेका छौँ। हामीलाई के लाग्छ भने हामी यसभन्दा अगाडि त्यो चरणमा प्रवेश गरिसकेकै थिएनौँ।
त्यो चरणमा चाहिँ हामी अहिले प्रवेश गरेका छौँ। त्यसले गर्दा अब चाहिँ छलफलहरू अगाडि बढाउँदैछौँ।
दलको नेता तपाईँ नै हो?
आज यो चाहिँ हामीले दलको नेताको रूपमा म चुनिएको छु, दलले मलाई नै चुनेको छ। छैन, त्यस्तो बन्देज लगाएको कुनै आधिकारिक सूचना तपाईँले पाउनुभयो र कहीँ कतै हामीले भनेको छौँ र त्यस्तो छैन बन्देज होइन।
त प्रवक्ता मार्फत मात्रै जाने कुरा छ नि त यहाँहरूको उम्मेदवार।
कतिपय के भने सूचनाहरू सही ढङ्गले जाओस् भन्नका लागि कहिलेकाहीँ पार्टीले एउटा कुनै यसरी जाउँ न भनेर सरसल्लाह गर्ने हदमा त्यो सरसल्लाह भएको होला, नत्र त साथीहरू बोलिरहनु भएको छ। म त तपाईँकै टेलिभिजनमा पनि हिजो अस्ति हाम्रै मान्य सांसदजी बोलेको पनि देखिरहेको थिएँ। त्यस्तो केही पनि छैन, तर खालि के भने आन्तरिक रूपमा सरसल्लाह गरेर प्रवक्ता मार्फत जाँदाखेरि एकै ढङ्ग हुन्छ, सजिलो हुन्छ भन्ने त्यो अभ्यास पनि हो। त्यसैको लागि त्यस्तो कुनै हामीले बोल्दै नबोल्नु भन्ने त्यस्तो छैन।
यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले सरकारमा आफू सकारात्मक रहेको र सबैसँग छलफलका लागि खुल्ला रहेको जानकारी दिएका छन्। उनले आफ्नो पार्टीको मागहरू सम्बोधन हुने गरी सरकारमा जाने पनि बताएका छन्।
भागबन्डाको कुरा होइन, अब सरकारमा जान हामी सकारात्मक छौँ भनेर मात्रै भनेका छौँ। अब त्यो त परिस्थितिले निर्धारण गर्छ। सकारात्मक छ सरकारमा जान, अब कुन किसिमको समीकरण बन्छ त्यो हेर्न अझै बाँकी छ, सिन क्लियर हुन बाँकी छ। त्यस अगाडि चाहिँ अब पछाडि कुनै निर्णय ठोस हुनेछ। हामी खुल्ला छौँ।
खुल्ला हुनुहुन्छ, जता पनि जान सक्नुहुन्छ।
मूल कुरा चाहिँ के हो भन्दाखेरि अब हाम्रो माग मुद्दाप्रति प्रतिबद्धता जाहेर हुनु पर्यो, त्यो पनि ठोस किसिमले जाहेर हुनु पर्यो र इमान्दारीका साथ त्यो देखिनु पर्यो, त्यो चाहिँ मूल कुरा हो।
राउतले सरकारका लागि बन्ने समीकरण हेर्ने र आवश्यक निर्णय गर्ने जिकिर गरे। सरकारले बाल आहारको गुणस्तर मापदण्ड निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने सोमबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की अन्नमा आधारित पूरक बाल आहारको गुणस्तर मापदण्ड निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकले खाद्य पदार्थमा रहेको हेभी मेटलको अधिकतम मात्रा निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने निर्णय गरेको छ भने नीलगिरी खोला 1 र 2 जलविद्युत आयोजनाको 220 केभी प्रसारण लाइन निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ। यस्तै माथिल्लो फावा खोला जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने, संरक्षण क्षेत्रभित्रका जलविद्युत आयोजनाका लागि थप शर्त समावेश गर्ने र मौसमी कामदार व्यवस्थापन निर्देशिका स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताएका छन्।
हेभी मेटलको अधिकतम मात्रा निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने। नीलगिरी खोला 1 र 2 जलविद्युत आयोजनाको 220 केभी प्रसारण लाइन निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने। माथिल्लो फेवा खोला जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने। संरक्षण क्षेत्रभित्रका जलविद्युत आयोजनाका लागि थप शर्त समावेश गर्ने सम्बन्धमा मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 स्वीकृत गर्ने। कालीगण्डकी नदी क्षेत्रबाट 2 थान शिला जनकपुर धाम स्थित जानकी मन्दिरलाई उपलब्ध गराउन स्वीकृति दिने। धन्यवाद।
यस्तै मन्त्री परिषदले कालीगण्डकी नदी क्षेत्रबाट 2 थान शिला जनकपुर धाम स्थित जानकी मन्दिरलाई उपलब्ध गराउन स्वीकृति दिने निर्णय पनि गरेको छ। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
आउँदै गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौं नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभा दुइछेनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौं मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौं मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईको घर परिवारमा विविध दशा ग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अड्चन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol campaign, email info@dharmatelevision.tv, website www.dharmatelevision.tv।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वामपन्थीको सरकार बनाउने विषय जनता अल्मल्याउने कुरा मात्र भएको बताएका छन्। सोमबार काठमाडौँमा पार्टीबाट निर्वाचित सांसदहरूलाई बधाई तथा शुभकामना दिन आयोजित कार्यक्रममा अध्यक्ष नेपालले अहिले सरकार गठनको विभिन्न चर्चा परिचर्चा हुन थालेको र वामपन्थी मिलेर सरकार बनाउने कुरा भएको भन्दै जनता अल्मल्याउने काम हुन थालेको बताएका हुन्। उनले कम्युनिस्ट आन्दोलन विसर्जन भइरहेको देख्दा देख्दै पुरानो अवस्थामा आफूहरू फर्कन नसक्ने पनि बताएका छन्। अध्यक्ष नेपालले गठबन्धनका दलहरू आन्तरिक छलफलमा रहेकाले एकै ठाउँमा बसेर सरकार गठनको समीकरण टुङ्गो लगाउने धारणा राखेका छन्। अहिलेकै गठबन्धनलाई लामो समयसम्म कायम राख्ने आफूहरू प्रतिबद्ध रहेको भन्दै उनले गठबन्धनभित्रका दलहरूका नेताहरूमा अहंकार पलाए पनि जस्तोसुकै स्थितिको सामना गर्न तयार हुने बताएका छन्।
अरू जम्मै पार्टीले नोक्सानी बेहोरे, फाइदा लियो नेपाली कङ्ग्रेसले। त्यो स्वाभाविक थियो। केही नयाँ शक्तिहरू पनि उदाएका छन्। यो सबै सन्दर्भमा पनि हामी नयाँ ढङ्गले समीक्षा गरौँ, नयाँ ढङ्गले समीक्षा गरौँ। कसैको पनि बहुमत नभएको हुनाले कस्तो किसिमको सरकार बन्ला भन्ने कुरा पनि व्यापक रूपमा चर्चाको विषय बनेको छ। कसैले गैर वामपन्थी सरकारको कुरा उठाउने गरेको छ, त्यो पनि खयाली पुलाव मात्रै हो। कसैले वामपन्थीको मात्रै सरकार बनाऊ भनेर सोचिरहेको छ, त्यो अल्मल्याउने कुरा मात्रै हो। त्यसो हुनाले यस्ता कुरालाई हामी सजिलै गरी पत्याउन सक्दैनौँ। भएकाको विश्वास गुमाउने अनि हुँदै नभएको चाहिँ विश्वास गरेर हामी घर न घाटको हुने त्यस्तो गल्ती हामी गर्न सक्दैनौँ। त्यसो हुनाले अहिले गठबन्धनलाई हामी कायम राख्नेछौँ र कायम राख्नका लागि हामीले गठबन्धन दलका नेताहरूले सँगसँगै जाने एउटा संयुक्त वक्तव्य जारी पनि गरिसकेका छौँ।
गठबन्धनकै सरकार बन्ने हामीले आशा गरेका छौँ। अब गठबन्धन दलको अरू पार्टी र पार्टीभित्रका नेताहरूमा अहङ्कार छ भने, उनीहरूलाई चाहिएको छैन भने जस्तो परिस्थिति आइलाग्छ त्यसको सामना गर्न पनि हामी तयार छौँ।
यस्तै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अहिले सरकार गठनको विभिन्न कोणबाट छलफल भए पनि वामलोकतान्त्रिक शक्तिको सरकार बन्ने सम्भावना प्रबल रहेको धारणा राखेका छन्। उनले वामपन्थी सरकार बन्ने आधार एमाले नेतृत्वको यसअघि नै तोडेकाले अहिले वामपन्थी सरकार बन्न नसक्ने तर्क गरेका छन्।
मिलेर काम गर, मिलेर काम गर, एक आपसमा सरसल्लाह गरेर काम गर भन्ने खालको चाहिँ यो जनादेश छ। त्यसो हुनाले यति बेला जस कसैले पनि मिलेर एक आपसमा आफ्ना भावनाहरू सेयर गरेर अगाडि बढ्नुको कुनै विकल्प छैन। त्यसकारणले सरकार कस्तो बन्छ भन्ने पनि अहिले अब 7 दिनभित्र सरकार बनाउने सिलसिलामा पहल गर्नुको लागि राष्ट्रपतिले आह्वान गरिसकेको अवस्था छ। त्यसैले सरकार कस्तो बन्छ भन्ने कुराहरूको बारेमा एउटा दिशा लिन्छ।
उनले आगामी सातासम्म सरकारको बारेमा टुङ्गो लाग्ने जिकिर समेत गरेका छन्। आजका लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारका लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगइन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै हाम्रो मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र IPTV मा पनि हेर्न र सुन्न सक्नुहुनेछ।